नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। भर्खरै मात्रै तीज सकियो। तीज चल्दै गर्दा पनि कतिजना व्यक्तिहरूले हैन, नारी पुरुष दुवैजनाले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यो एकदिन व्रत बसेर के हुन्छ र, रात दिनको कचिङ्गल छ, रात दिनको झैँ झगडा छ, तनावपूर्ण जिन्दगी बाँचेका छन्, एकदिन व्रत बस्दैमा लोग्नेको आयु लामो हुन्छ र भनेर ओठ लेपार्दै, इन्सल्ट गर्दै, घृणा गर्दै हैन अभिव्यक्तिहरू दिएको देखियो, सुन्यो। म मेरो नितान्त व्यक्तिगत विचार तपाईलाई के भन्छु भन्दाखेरि नि, हरेक सम्बन्धमा खटपट हुन्छ। श्रीमान श्रीमती बीचमा खटपट हुन्छ, बाबा छोरामा खटपट हुन्छ, आमा छोरीमा हुन्छ, नन्द भाउजूमा हुन्छ, सासू बुहारीमा हुन्छ खटपट। कुनै सङ्घ संस्थामा तपाईँ काम गर्नुहोस्, त्यहाँ ग्रुपिजम हुन्छ। तपाईँ मरे तुल्य भएर कतै काम गरिराख्नु भएको हुन्छ, छोडौँ अर्को ठाउँमा जागिर पाइँदैन है। यस्ता खटपटहरू अनेक ठाउँमा हुन्छन्। सम्बन्धको ब्युटी भनेको यही चिज हो क्या। अब चाडपर्व, धर्म संस्कार, संस्कृति, परम्परा आफ्ना ठाउँमा छन् क्या। तपाईँले हैन त्यो सन्तान पछि गएर काख छोडेर विदेश गइहाल्छ, किन जन्माउने भनेर हुन्छ र? चाहिँदैन त्यो, पछि बुढेसकालमा नहेर्ला, बेकारमा तनाव दिएला भनेर सन्तान नजन्माउने हुन्छ र? दम्पति भएपछि हुँदैन। अब ए ती बाले आफूलाई रात दिन सराप्छन्, यसो आपत पर्दाखेरि 2-4 हजार माग्न गयो भने पनि छैन भनेर पठाउँछन्, रात दिनको होइन त्यो नराम्रो मात्रै भन्छन्, मलाई घृणा गर्छन्, ती बुढाकामा को टिका लाउन जान्छ भनेर टिका लाउन नजाने हुन्छ र? हुँदैन नि। सारा चिज कम्प्रोमाइज गरेर, सम्झौता गरेर हामी चाडपर्वहरू मनाउँछौँ क्या। चाडपर्वको खासमा उद्देश्य नै के हो त भन्दाखेरि त्यो सम्बन्धमा आएको तिक्ततालाई फेरि ऊर्जावान बनाएर क्या, ऊर्जाशील बनाएर चाहिँ फेरि पनि बाँच्नका निम्ति हौसला प्रदान गर्छ चाडपर्वले क्या। एक वर्षसम्म दाजुभाइको भेटघाट भएको हुँदैन, बोलीचाली भएको हुँदैन। चाडपर्वमा भेटघाट भइसकेपछि फेरि पुनः मेरो भाइ मेरो दाजु, यो चिज फेरि पुनः फर्केर आउँछ क्या। श्रीमान श्रीमती बीचमा पनि खटपट भए तापनि आपत पर्दा गर्ने कसले त? छिमेकीले गर्दैन, त्यही श्रीमानले गर्ने हो, त्यही श्रीमतीले गर्ने हो। सँगै बसेपछि हुन्छ त खटपट, हैन? मलाई लागेको कुरा है। र यसलाई इस्यु बनाएर क्या, हाइलाइट गरेर सम्बन्धै बिगारेर संस्कार संस्कृति धर्म परम्परा नै सबै कुल्चेर हैन बाँच्न सकिन्छ र जिन्दगीमा? भातै मात्रै खानु जिन्दगी हो र? पैसै मात्रै कमाउनु जिन्दगी हो र? हामी जुन समाजमा बसेका छौँ नि हैन, त्यो समाजका संस्कार संस्कृति धर्म परम्परा संस्कार इत्यादि चिजले पनि हाम्रो व्यक्तिगत जीवनमा ठुलो मान्यता राख्छ क्या। तपाईँले गर्नु भएन हैन, व्रत बस्नु भएन, चाडपर्व मनाउनु भएन, तपाईँको आफ्नो बुद्धि हो क्या त्यो। आफू पानी माथिको ओभानो हुनका निम्ति अर्काले गरेका क्रियाकलाप गतिविधिमा इन्सल्ट गर्नु भनेको चाहिँ तपाईँको दुष्ट प्रवृत्ति हो क्या, त्यो गर्नु हुँदैन। अर्काले आस्था राखेर गर्ने कुरामा जसरी सुकै गरून् न, रमाएर गरून् कि रोएर गरून् कि हाँसेर गरून् कि हैन, कमसेकम पालना गर्दैछन्। अब दाजुभाइमा खटपट हुन्छ, आपत पर्दा कसले गर्छ? गरिहाल्छ। दाजुले भाइलाई हेल्प गर्ने हो, भाइले दाजुलाई हेल्प गर्ने हो। वर्षौँ दिन वल्लो घर पल्लो घर आवत जावत हुँदैन, तर कोही मान्छे बिरामी पर्यो भने कुदेर पुग्ने को भन्दा त्यही छिमेकी हो। गर्छ नि त, आपत पर्दा गर्ने हो। हामीले हाम्रो जिन्दगीमा के चिजलाई हाइलाइट गर्ने हो त्यो चाहिँ हाम्रो बुद्धि र विवेकमा भर पर्ने कुरा हो क्या। त्यो तिक्ततालाई हाइलाइट गर्ने होइन नि, हामीले सम्बन्धको मिठास जुन छ त्यो चिजलाई हाइलाइट गर्ने हो। श्रीमान र श्रीमती भएर सन्तान मजाले हुर्काएका हुन्छन्, एउटाले कमाउँछ ल्याउँछ पैसा, अर्कीले घरमा चाहिँ मजाले सन्तानलाई हेरचाह गरेकी हुन्छन्।
कति मिठो छ जिन्दगी, कति राम्रो छ। हुन्छ त, असन्तुष्टि व्यक्त गर्न पाउँदैनन् र श्रीमतीले पाउँछिन्, श्रीमानले असन्तुष्टि व्यक्त गर्न पाउँदैनन् र पाउँछन्, हुन्छ झैँ झगडा घरमा। तर त्यो झैँ झगडालाई ठुलो इस्यु बनाएर कोर्ट कचहरीतिरसम्म लगेर हैन, डिभोर्स गरेर काटाकाट गरेर चाहिँ त्यो एउटा हुन्छ नि महाभारतको माहौल चाहिँ बनाउनु हुँदैन। खटपट एउटा ब्युटी हो सम्बन्धको। यही चिजलाई इस्यु बनाएर हैन धर्म संस्कार संस्कृति सम्पूर्ण चिज कुल्चेर पशु जस्तो भएर बाँच्नु हुँदैन क्या, मेरो विचार है। Anyway, thank you so much for watching, lots of love. पेजमा अरू अरू भिडियो छन्, हेरिदिनु होला, माया गरिदिनु होला र पेजलाई फलो गर्नु भने कन्जुसाइ नगरिदिनु होला।